आजको भिडियो चाहिँ एमबिबिएस तर्फको डिटेल भिडियो हुनेछ कि CEMBBS 2026 को डिटेल भिडियो हुनेछ। हेर्नुहोस् है, अब यो भिडियो कसले हेर्ने त? यदि हजुर यस वर्ष एमबिबिएसमा एडमिसन गर्नु छ भने यो भिडियो हजुरको लागि हो। अब एमबिबिएसमा एडमिसन कसले गर्छ यस वर्ष? कि त कोही स्कलरसिपमा नाम निकालेको होला, कि त कोही पेइङमा पढ्छु भन्ने होला, कि त कोही स्कलरसिप पाउँछु कि भन्ने आशमा होला। हो, यो सबैजनाले चाहिँ यो भिडियो पुरै डिटेल पढ्नुपर्नेछ, सरी हेर्नुपर्नेछ। किन भन्नुहोस् त, यो भिडियो हेरेपछि बल्ल हजुरलाई क्ल्यारिटी हुन्छ कि मैले इन्डिभिजुअल मेसेजको रिप्लाई गर्न सक्दिनँ, त्यसैले गर्दाखेरि मैले यो भिडियो बनाएको हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र आजको यस भिडियोमा कन्टेन्ट के हुनेछ? कन्टेन्ट हुनेछ पहिलो टपिक भनेको सिट डिस्ट्रिब्युसन के छ दाई, यस वर्ष सिट डिस्ट्रिब्युसन के छ, यो बारेमा एक्ज्याक्ट भनिन्छ है त। एमइसीले तोकेको अनुसार, एमइसीले नै मेन्सन गरेको अनुसार, भनेको अनुसार सिट डिस्ट्रिब्युसन कसरी छ त्यो बारेमा डिस्कस गर्छु। र अर्को भनेको एडमिसन प्रोसेसको बारेमा हो। एडमिसन प्रोसेसमा तिनवटा स्टेप हुन्छ, अनलाइन प्रायोरिटी सेटिङ, म्याचिङ र एडमिसन है। म्याचिङ आफैमा एउटा के हो, ह्युज टपिक हो कि एकदम। यो टपिकमा हजुरले आफै पनि रिसर्च गर्नुपर्छ। अब भाइ बहिनीहरू, यो टपिकको बारेमा धेरै चिन्ता नगर्नुहोस्। यो टपिकको बारेमा मैले अलरेडी डिटेल भिडियो बनाएको छु, एकदम धेरै स्टुडेन्ट इङ्गेज हुनुभएको छ त्यो भिडियोमा है त। र धेरै जसोले वेट गरेको आजको यो टपिक हुनेछ कलेज प्रायोरिटी। कलेज प्रायोरिटी पनि यो टपिकमा पनि आज म कुरा गर्छु। र यो टपिक त सबैभन्दा क्रुसियल नै छ कि दाई मलाई भनिदिनुहोस्, यदि म पेइङमा छु भने मैले कलेज कुन ऱ्याङ्किङ राख्ने र यदि म स्कलरसिपमा छु भने कुन ऱ्याङ्किङ राख्ने, ट्याक्क यो बारेमा म ट्याक्कै भन्छु कि कुन कुन राख्ने भनेर। र भाइ बहिनीहरू, फेरि अघिल्लो भिडियो जस्तै यस भिडियोमा पनि म डिस्क्लेमर राख्न चाहन्छु। के भन्दाखेरि यो कम्पलसरी छैन कि हजुरले यो भिडियो नै एक्ज्याक्ट मान्नुपर्छ। कलेज प्रायोरिटीमा थोरै कन्ट्रोभर्सी हुनसक्छ। हजुरले अब दाइले यो भन्नुभयो मैले यही राख्नुपर्छ, दाइ you're wrong right भन्ने कुरामा चाहिँ नआत्तिनुहोस्। हजुरले यो भिडियो हेरेर आफूले एनालाइसिस गर्ने हो, बुझ्नुभयो नि? हजुर त्यति सानो हुनुहुन्न कि, बुझ्नुभयो नि? ल, त्यसैले अब भिडियो स्टार्ट गरौँ। अब भिडियो स्टार्ट हुन्छ सिट डिस्ट्रिब्युसनबाट। अब सिट डिस्ट्रिब्युसन के छ यस वर्ष? म कन्फर्म भनिदिन्छु, यस वर्ष टोटल सिट भनेको 2635 जना छ। यसको मिनिङ यस वर्ष 2635 जनाभन्दा एकजना पनि बढी स्टुडेन्ट 36 पनि स्टुडेन्ट हुन सक्दैन कि पेइङमा पढ्नको लागि अथवा स्कलरसिप सबै जोडेर, बुझ्नुभयो? 2635 भनेको म्याक्सिमम हो, तर कहिलेकाहीँ सिट खाली जाला, बुझ्नुभयो? सिट खाली भएर बरु 2100 आउला, 2200 आउला, तर it is almost unlikely to happen भाइ बहिनीहरू, बुझ्नुभयो नि? कुरा भनेको चाहिँ 2635 जना यस वर्ष एमबिबिएस पढ्दैछन्। अब त्यहाँमध्ये हेर्नुहोस् त, त्यहाँमध्ये पेइङ सिट कति छ? त्यहाँमध्ये भाइ बहिनीहरू पेइङ सिट कति छ भन्दाखेरि 1146वटा छ, बुझ्नुभयो? अनि नेपाल आर्मी वेलफेयर फन्डबाट 49वटा छ। र यदि हजुर आज आर्मी वेलफेयर फन्डको बारेमा बुझ्न आउनुभएको भने यो भिडियो हजुरको लागि बेस्ट हुनेछ कि हजुर एकदम राम्रो ठाउँमा आउनुभएको छ। र फरेन सिट 749 हो। यसरी चाहिँ के हुन्छ भन्दाखेरि टोटल सिट यो भनेको पेइङको आर्मी र फरेन सिट भयो। र स्कलरसिप सिट भनेको कति भयो? 691। र स्कलरसिपमा फर्दर के छ? के छ फर्दर? एउटा ओपन छ, एउटा रिजर्भेसन छ, 311 र 380। भाइ बहिनीहरू, अघिल्लो वर्षभन्दा यस वर्ष एमबिबिएस तर्फमा स्कलरसिप सिट बढेको छ है। यो कुरा दिमागमा राख्नु होला। अघिल्लो वर्ष ओपनमा 317 यस्तो थियो कि अहिले 380 पुगेको छ, बुझ्नुभयो नि? ल, यति बुझ्नुभयो भने अब हेर्नुहोस् है भाइ बहिनीहरू, रिजर्भेसन भनेको कोटा। यदि हजुरको कोटा छ भने नम्बर 1 क्राइटेरिया भनेको हजुर गभर्मेन्ट पढेको हुनुपर्छ। एकदम क्ल्यारिफाई गर्छु, धेरैले मलाई म्यासेज गरेको छन्, अझै कन्फ्युजन। गभर्मेन्ट पढेको हुनुपर्छ। यदि हजुर गभर्मेन्ट पढेको हुनुहुन्न भने हजुरको कोटा छैन, यसरी बुझ्नु होला कि किन कन्फ्युजन भएको। गभर्मेन्ट हुनैपर्छ, गभर्मेन्ट पनि 6 to 10 पढेको हुनुपर्छ। अनि अहिले लगेर जाने डकुमेन्ट एमइसीको फर्म भर्ने बेला त्यति बेला नै हजुरको भेरिफाई हुन्छ कि गभर्मेन्टको त्यति बेला बनाउने डकुमेन्ट। धेरै सोच्छन् त अब बनाउन मिल्दैन, अब कहाँ बनाउन मिल्छ? हजुरले फर्म एप्लाई गर्दाखेरि नै 6 to 10 को गभर्मेन्टको डकुमेन्ट हजुरले बुझाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, गभर्मेन्ट 6 to 10 पढेको हुनुपर्छ, तर कुनै कुनै यस्ता एक्सेप्सन छन् जसमा प्राइभेट पढेकोले पनि पढ्न पाउँछ स्कलरसिपमा। के हो त? हो भाइ बहिनीहरू, त्यो के हो भन्दाखेरि शहीद बेपत्ता, सुन्नुहोस् है, शहीद बेपत्ता अनि अपाङ्ग हो यस्तो यस्तोहरूको प्लस आर्मी हो, यिनीहरूमा के छ भन्दाखेरि प्राइभेट पढे पनि प्रायोरिटी हुन्छ, गभर्मेन्ट पढ्नुपर्छ भन्ने म्यान्डेटरी छैन। नत्र अरू सबै अलमोस्ट सबैमा चाहिँ हजुरले यति दिमागमा राख्नुहोस्, गभर्मेन्ट पढेको हुनैपर्छ अनि स्कलरसिप आउने बल्ल कुरा स्टार्ट हुन्छ है त। कुरा बुझ्नु नि, कोटा भनेको प्राइभेट पढेर कोटा हुँदैन। दुःख नमान्नुहोस्, मैले सत्य कुरा भनेको छु, सबैजनाले एकदम सही इन्फर्मेसन पाउनु भएको छ। ल अब फिमेल कोटामा यस वर्ष कति छ हेर्नुहोस् त, 85, दलित 10, मुस्लिम फिमेल हो। यो एउटा कुरा इन्डिभिजुअली मैले पढेर केही काम छैन है, हजुरको आफ्नो कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यही अनुसार हजुरको सिट यतिवटा छ कि। फिमेलमा हजुरको 85वटा सिट छ यसपालि भनेपछि फिमेलको क्याटेगोरीको लिस्ट आउँछ नि, 85 भित्रमा पर्नु पर्यो। कुरा बुझ्नु भएको छ नि। अनि एउटा कुरा भनिदिन्छु, यदि स्टुडेन्टको नाम स्कलरसिपमा पनि निक्लेको छ र कोटामा पनि निक्लेको छ, सरी स्कलरसिपमा ओपन स्कलरसिपमा नाम निक्लेको छ र कोटाबाट स्कलरसिपमा नाम निक्लेको छ भने हजुरको कन्सिडरेसन केमा हुन्छ थाहा छ? कोटामा हुन्छ। यो कुरा दिमागमा राख्नु होला, कोटामा हुन्छ। कोही स्टुडेन्टको नाम है, सपोज एकछिनलाई मानौँ है, कसैको मानौँ ऱ्याङ्क 5 आएको छ, यसपालि सीमा ऱ्याङ्क 5 आएको छ र उसको के भएको छ भन्दाखेरि मानौँ उसको सिट कोटा पनि छ र ऱ्याङ्क 5 पनि आएको छ। अब ऱ्याङ्क 5मा चाहिँ उसले के गर्छ, पाउँछ, कलेज पाउँछ है, आइएमै पाउँछ, अनि रिजर्भेसनबाट पनि उसले आइएम नै पाउँछ। तर कोटाबाट के हुन्छ थाहा छ हजुरले, उसले कोटाबाट जानै पर्ने हुन्छ, यानि कि उसको ओपन सिट के भयो, डिसमिस भयो, उसको ओपन सिट के भयो, डिसमिस भयो र उसलाई कोटाबाट कन्सिडर गरिन्छ। त्यही भएर जति अगाडि स्टुडेन्टले नाम निकाल्यो नि कोटाहरूलाई त्यति बेफाइदा हुनसक्छ कि पछाडिको जुन कोटाको ऱ्याङ्कको पाउनेलाई अलिकति डर हुनसक्छ। तर ओपनमा पाउने जो बोर्डर लाइनमा हुन्छ नि उहाँहरूको लागि एकदम फाइदाको कुरा हो, राम्रो कुरा हो है त। ल यतिसम्म क्लियर बुझ्नु भएको छ? क्लियर बुझ्नु भएको छ भने मलाई कमेन्ट बक्समा गएर अँ दाइ बुझेँ भनेर भन्नुहोस्। ल अब आजको नेक्स्ट टपिक हुनेछ एडमिसन प्रोसेस। यहाँसम्म कुरा क्लियर होला है। ल अब एडमिसन प्रोसेस भन्दा मैले एकचोटि फेरि के भनिदिन्छु भन्दाखेरि आर्मी वेलफेयर फन्डको बारेमा थोरै भनिदिन्छु है त। आर्मी वेलफेयर फन्डको बारेमा थोरै भनिदिन्छु, किनकि मैले हजुरलाई प्रमिस गरेको छु। कोही धेरै स्टुडेन्टले आर्मी वेलफेयर फन्डबाट पनि हुन्छ कि, यो बारेमा थोरै बुझ्नुहोस् है। आर्मी वेलफेयर फन्ड अब हेर्नुहोस् है, एमबिबिएसमा टोटल सिट कति छ, 100वटा छ, 51 र 49 छ है, यस्तो डिस्ट्रिब्युसन छ। अब के हुन्छ भन्दा आर्मीको छोराछोरीले पाउने 49वटा सिट जुन छ नि, भेरिफाई गर्नु होला, त्यो सिट चाहिँ कसरी डिस्ट्रिब्युसन छ यो भन्नुहुन्छ भने पहिला म हजुरलाई भन्छु के बुझ्न आवश्यक छ भन्दाखेरि भाइ बहिनीहरू, आर्मीको जुन स्कलरसिप छ नि, स्कलरसिप सिट पाउनको लागि त्यति इजी छैन कि हजुरले धेरै स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। पहिलो सुरुमा हजुरले फलो गर्ने स्टेप के हो थाहा छ? के हो थाहा छ? हजुरले पहिले सुरुमा NAIHS Nepal army college सानो भर्याङ है, यसमा हजुरले यसको वेबसाइटमा चेक गरिराख्नुपर्ने हुन्छ, अथवा एमएससीले पनि हाल्छ है, हाल्छ एमएससीले पनि हाल्छ, के हाल्छ यो लिस्ट हाल्छ कि लाइक फर्म खुल्यो है, नेपाल आर्मीको कोटा भएरको फर्म खुल्यो भनेर चाहिँ त्यसले हाल्छ कि हो, त्यो फर्म हजुरले फलो गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसले जे जे भन्छ त्यही त्यही गर्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू यो अफलाइन प्रोसेस हुन्छ म्याक्सिमम्, र अब अनलाइन अहिले ल्याएको छ मलाई थाहा छैन, तर 1-2 वर्ष अगाडिसम्म अफलाइन प्रोसेस हुन्थ्यो, काठमाडौँ NAIHSमा जानुपर्ने हुन्छ। अब हेर्नुहोस्, कसैको नाम के हुन्छ, ओपनमा पनि निक्लेको हुन्छ र आर्मी वेलफेयर फन्डबाट पनि निक्लेको हुन्छ। जस्तै इक्जाम्पल म आफै छु, बुझ्नुभयो नि भाइ बहिनीहरू, मेरो दुवैमा नाम निक्लेको हो, तर म कहाँ पढ्दैछु अहिले, मणिपाल पढ्दैछु। किन? अब भन्छु किन। किन भन्दाखेरि आर्मीमा जुन स्कलरसिप पाइन्छ नि त्यो स्कलरसिप भनेको 100% स्कलरसिप होइन। पहिलो कुरामा यो दिमागमा राख्नुहोस्, 100% स्कलरसिप होइन कि भाइ बहिनीहरू। अब के हो त यसको लागि बुझ्नको लागि हजुरले यो बुझ्नुपर्ने हुन्छ, ऱ्याङ्क अनुसार हुन्छ। ऱ्याङ्क अनुसार जस्तै कसैको माइनर ऱ्याङ्क हुन्छ, अनि इन्टरमिडिएट जेसिओ ऱ्याङ्क हुन्छ, अनि अफिसर ऱ्याङ्क हुन्छ, यसरी क्याटेगोरी डिभाइड गरेको हुन्छ। अनि हजुरको प्यारेन्ट्स एक्टिभ हुनुहुन्छ कि रिटायर हुनुहुन्छ, यो कुराले पनि फरक पार्छ, बुझ्नुभयो नि। अब के हुन्छ भन्दाखेरि अफिसर लेभलमा के हुन्छ, अफिसर लेभलमा स्कलरसिप 50% हुन्छ, जेसिओमा 65% हुन्छ र माइनरमा 80% स्कलरसिप हुन्छ। भाइ बहिनीहरू यो कुरा बुझ्नु होला है। अब माइनरको पनि ऱ्याङ्क अनुसार लाइक जस्तै अब रिटायरमा यसमा सबभन्दा बेसी सिट हुन्छ कि, यसमा बेसी सिट हुन्छ, बुझ्नुभयो नि। अनि जेसिओमा अलिक कम हुन्छ सिट, अनि अफिसर लेभलमा हुन्छ, बुझ्नुभयो नि। यति बुझ्नुभयो भने हजुरले एकदम अब हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो बुझेर सानो भर्याङ जानुपर्ने हुन्छ, फर्म खुल्छ, हजुरको बाबाको प्रमाणित गर्नुपर्ने हुन्छ, त्यसपछि अरू के के डकुमेन्ट चाहिन्छ हजुरले त्यहाँ बुझाउनु होला। हजुरलाई आर्मी वेलफेयर फन्डबाट जानु छ भने अब कसैको नाम यस्तो हुन्छ कि कसैको ऱ्याङ्क मानौ 5500 छ, हेर्नुहोस् यस्तो पनि छ कन्डिसन, 5500 छ र उहाँहरूको के छ भन्दाखेरि यता नेपालमा अरू आर्मी बाहेक अरूमा चाहिँ उहाँहरू स्कलरसिप पाउनुहुन्न र पेइङमा पनि एकदम डिफिकल्ट हुनुहुन्छ है। त्यस्तो बेलामा चाहिँ उहाँहरूको आर्मी वेलफेयर फन्डको कोटाले एकदम हेल्प पुर्याउँछ कि। अब एउटा कुरा मैले भन्न छुट्याएको छु है आर्मी वेलफेयर फन्डको बारेमा, त्यो हो यदि कसैको फ्यामिलीमा डेथ भएको छ है, वीरगति प्राप्त भएको छ, अपाङ्ग छ, यस्तो टाइपकोहरूलाई चाहिँ फेरि 100% स्कलरसिप हुन्छ, 100% स्कलरसिप हुन्छ। यो कुरा मैले भन्नुपर्ने थियो है। ल यति बुझ्नु होला, इभन ऱ्याङ्क 7000ले पनि पाएको हुन्छ कि यो सिट, बुझ्नुभयो नि। त्यही भएर हजुर होपफुल हुनुहोला। र भाइ बहिनीहरू यति बुझ्नुभयो भने अब हजुरले आफ्नो तरिकाले प्रोसेस गर्नुहोला र कति पनि ढिला नगरेर हामी स्टेप टूमा एक्सप्लेन गरौँ है त। ल अब स्टेप टूमा एडमिसन प्रोसेस छ। अब एडमिसन प्रोसेसको चाहे हजुर स्कलरसिपको हुनुहुन्छ, चाहे पेइङको लागि पढ्ने प्लान गर्दै हुनुहुन्छ, चाहे यस वर्ष स्कलरसिप पाउँछु भन्ने आशमा हजुर यो फर्म भर्दै हुनुहुन्छ भने त्यो फर्मको नाम के हो अरे, अनलाइन प्रायोरिटी सेटिङ हो। अब यो फर्म कहिले खुल्छ? मलाई यति धेरै मेसेज आउँछ कि दाइ फर्म खुलिसक्यो, मेरोमा वेबसाइटमा देखाएकै छैन भनेर कि। किन आत्तिएको भाइ बहिनीहरू, फर्म खुलेकै छैन। फर्म खुल्यो भने त म इन्फर्म गरिहाल्छु नि, किन चिन्ता गरेको? अनलाइन प्रायोरिटी सेटिङ हजुरले भर्नै पर्ने हुन्छ। अब यो फर्म कहिले खुल्छ, यो फर्म कहिले खुल्छ भन्ने कुरा बुझ्नको लागि हजुरले पहिला के बुझ्नुपर्छ भन्दाखेरि थाहा छ अहिलेको टाइममा ट्याक्क रिटोटलिङको टाइम छ। अब पहिला रिटोटलिङ हुन्छ, कसैको अब इरर रहेछ भने त्यो रिजल्ट आउँछ, अनि क्याटेगोरी वाइज रिजल्ट आउँछ, बुझ्नुभयो नि, क्याटेगोरी वाइज रिजल्ट आउँछ, बुझ्नुभयो। अनि त्यसपछि अर्को भनेको के हुन्छ, अनि बल्ल त्यसपछि एमइसीले चाहिँ यो सबै क्लियर भयो भने एमइसीले अनलाइन प्रायोरिटी सेटिङ खोल्छ। यसको लागि एराउन्ड 10 डेज टाइम छ, अझै 10 डेज टाइम छ। र यो कति दिनको लागि खुल्छ, 7 डेज इन्टरभलको लागि चाहिँ यो के हुन्छ, खुल्छ कि यो प्रायोरिटी सेटिङ। कुरो बुझ्नुभयो नि। अनि यो 7 डेजमा हजुरले यो प्रायोरिटी सेटिङ भर्नुपर्ने हुन्छ। कसरी भर्ने भन्ने कुरा भिडियो पछि म ल्याउने छु कि, त्यसको बारेमा हजुर एकदम ढुक्क भएर बस्नुहोस्। अहिले यति भनिदिन्छु, यसमा हजुरले मेनली दुईवटा कुरालाई भर्नुपर्ने हुन्छ, एउटा प्रोग्राम, एउटा के अरे प्रोग्राम, अनि अर्को भनेको के हो, कलेज प्रायोरिटी है त। कलेज प्रायोरिटी हो, यसरी भर्नुपर्ने हुन्छ। प्रोग्राम भनेको हजुर एमबिबिएस हो कि बिडिएस हो कि त्यो हो। आज म चाहिँ एमबिबिएसको बारेमा कुरा गर्दैछु है त। ल अब फेरि नझुकिनु होला, स्कलरसिप र पेइङ दुवैले एकैचोटि नै भर्ने हो कि। यो फर्म 7 दिनको इन्टरभल खोल्छ, यसमा बिचमा सबैले भर्नुपर्ने हुन्छ। यो कसले भर्छ, मैले भनिसकेको छु, स्कलरसिप पाउँछु अनलाइन के अरे यो पेइङमा पाउँछु अथवा स्कलरसिप पाएको 100% उहाँहरूले भर्ने कुरा हो। र त्यसपछि प्रोसेस हुन्छ म्याचिङ। अब हजुरलाई मैले म्याचिङको बारेमा यहाँ मैले भन्न मिल्दैन कि पनि, किनकि म्याचिङको बारेमा भिडियो मैले अलरेडी डिटेल बनाइसकेको छु है, मैले भिडियो अलरेडी डिटेल बनाइसकेको छु, त्यो हजुरले हेर्नु होला। स्टेप 1 स्टेप 2 भनेर भनेको छु र ऱ्यापअप सेसन भनेको के हो यो पुरै बुझाएको छु, हजुरले अगाडिको भिडियो हेर्नु होला। ल अब चाहिँ रह्यो एडमिसनको कुरा है। अब एडमिसनको कुरामा चाहिँ के भन्छ भन्दाखेरि हजुर काठमाडौँ युनिभर्सिटी हुनुहुन्छ कि त्रिभुवन युनिभर्सिटी हुनुहुन्छ कि बिपी पाटन हुनुहुन्छ कि है, फरक फरक हुन्छ कि। अब काठमाडौँ युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा चाहिँ अफलाइन पनि थियो र अनलाइन पनि थियो, दुवै थियो कि लास्ट इयर। तर त्रिभुवन युनिभर्सिटीमा चाहिँ अफलाइन गएर भर्नु पर्थ्यो आइएममा गएर है, महाराजगञ्जकोमा। र यसको बारेमा अपडेट हजुरले पाउनुहुन्छ। अनि बिपीको सबैको पाटनको आफ्नो बुझ्नुहोस् है त। ल अब चाहिँ आजको सबैभन्दा most awaited topic that is college priority. अब कलेज प्रायोरिटी के हो लिस्ट हेर्नुहोस्, मसँग लिस्ट छ कि तल, त्योभन्दा अगाडि म हजुरलाई यो कुरा बताउँछु कि यो कुरा जबसम्म हजुरले बुझ्नुहुन्न नि कलेज प्रायोरिटी किन मैले यसरी राखेँ भनेर बुझ्नुहुन्न कि है त। ल भाइ बहिनीहरू राम्रोसँग सुन्नुहोस्, अब चाहिँ एकदम अलिकति चाहिँ हजुर अलर्ट हुनुहोस् कि, किन भन्दाखेरि कलेज प्रायोरिटी कसरी गर्छन् स्टुडेन्टहरूले र कुन ट्रेन्ड फलो भएको छ हो, त्यो कुरा नै मैले पुरै रिसर्च गरेर बनाएको यो कन्टेन्ट हो कि। त्यसैले अब सुन्नुहोस् है, पहिला गभर्मेन्ट र प्राइभेट मध्ये अब कम्पेरिजन हुन्छ। हेर्नुहोस् भाइ बहिनीहरू, गभर्मेन्ट भनेको गभर्मेन्ट हो, गभर्मेन्टलाई अलिकति के हुन्छ प्रायोरिटी दिन्छ सबैले प्राइभेटभन्दा। तर अब भर्खरै खुलेको गभर्मेन्ट र एकदम पुरानोदेखिको प्राइभेट जो नाम चलेको छ त्यसको कम्पेरिजन हुँदैन कि, त्यसैले हजुरले बुझ्नुहुन्छ। त्यसैले गभर्मेन्ट र प्राइभेट कसरी चुज गर्ने भन्दाखेरि वाइज, अलिकति वाइज भएर चुज गर्नु होला है। गभर्मेन्टको त भ्यालु चाहिँ हुन्छ सर्टेन एक्सटेन्समा, मान्छु म गभर्मेन्ट धेरै पढ्न चाहन्छन् कि। र अर्को भनेको युनिभर्सिटी हेरेर हुन्छ, हजुर काठमाडौँ युनिभर्सिटी पढ्नुहुन्छ कि त्रिभुवन युनिभर्सिटी पढ्नुहुन्छ कि पाटन पढ्नुहुन्छ कि है, पाटनको आफ्नै छ करिकुलम, बिपीको आफ्नै छ करिकुलम हो, यो हेरेर हुन्छ। अब धेरै जसोले यो कुरामा इक्जामको प्याटर्न अनुसार पास हुन इजीको हिसाबले धेरै जसोले काठमाडौँ युनिभर्सिटी चुज पनि गरेको पाइन्छ कि। र काठमाडौँ युनिभर्सिटी कहीँ न कहीँ इक्जाममा पास हुनको लागि राम्रो नम्बर ल्याउनको लागि त्यो हिसाबमा हेर्ने भने काठमाडौँ युनिभर्सिटी अलिकति इजी भनिन्छ, तर पढ्न चाहिँ सबैले पढ्छ है त। यतिसम्म चाहिँ माइन्डमा राख्नु होला, त्यो अनुसार पनि चुज गरिन्छ। र अर्को भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको भ्यालीभित्र हो कि भ्यालीभित्र होइन, यो कुरा सबैभन्दा एकदम मोस्ट इम्पोर्टेन्ट टपिक बन्छ कि। अब के हुन्छ भन्दाखेरि यदि हजुरको होम टाउन भ्यालीमै छ भने भ्याली पढ्नुहुन्छ, र धेरै जसो के हुन्छ होइन दाइ मलाई भ्याली नै पढ्नु छ, मेरो घर टाढा भए पनि म चाहिँ भ्याली पढ्छु, म चाहिँ भ्यालीको कलेज अगाडि प्रायोरिटी दिन्छु, र यो छ माइन्डसेट। एउटा भनेको छ होइन दाइ मलाई भ्यालीमा पढ्नु छैन, मलाई जहाँ पनि पढ्नु छ, राम्रो कलेज पढ्नु छ, यस्तो पनि चोइस हुन्छ। त्यसमा जस्तै इक्जाम्पल मलाई देख्न सक्नुहुन्छ, म पनि अब भ्यालीमा अब उता बसेको, त्यही भएर अब चाहिँ भ्यालीभन्दा अब बाहिरै बसौँ कि जस्तो टाइपको भयो कि हो, त्यही भएर चाहिँ मैले उताबाट यता आएको। ल अब रह्यो अर्को फी स्ट्रक्चरको कुरा। अब फी स्ट्रक्चरको कुरा के हुन्छ, स्कलरसिपमा यदि आउनु भएको छ भने यो 100% स्कलरसिप हो कि हजुरको ट्युसन फी केही पनि लाग्दैन, केही पनि लाग्दैन। अब हजुरको अलिअलि इक्जाम फीहरू अलिअलि लाग्ला, इयरमा अलिक कमै पैसा लाग्छ, लेस देन 15,000 हो जस्तो लाग्न सक्छ कि। अब हजुरले चाहिँ के हुन्छ, होस्टेल बस्नु छ भने रुम, अब कतै होस्टेल हुन्छ, कतै रुममा बस्ने हुन्छ, अनि मेस जोइन हुन्छ खानाको लागि, हो त्यसको लागि चाहिँ महिना महिनामा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। त्यस्तो खालको हजुरको के छ त्यो चाहिँ बुझ्नु होला। र पेइङको लागि स्पेसली मैले यो भन्न खोजेको हो कि अब पेइङमा यदि भ्यालीभित्र पढ्नुहुन्छ भने यसको फी स्ट्रक्चर कति थाहा छ, एराउन्ड 41 लाख छ कि, 41 लाख छ। र नन भ्यालीभित्र भन्यो भने अलिकति बेसी छ, that is around 46 lakh छ है। 4 लाखको डिफ्रेन्स छ, 4 लाख कति 20 हजार जतिको डिफ्रेन्स छ कि। अब तर अब हजुरले यो कुरा बुझ्नु होला राम्रोसँग, भ्यालीभित्र अलिकति सस्तो पनि छ, भ्यालीभन्दा बाहिर अलिकति महँगो पनि छ। ल यो कुरा चाहिँ माइन्डमा राख्नु है। अनि त्यसपछि अब हजुरहरूको आफ्नै जस्तै अब होस्टेल कम्पलसरी छ कि छैन भनेर चाहिँ अब इन्डिभिजुअल हजुरको कलेज अनुसार नै फरक पर्ने कुरा हो। तर 2 वर्ष त मिनिमम जहाँ पनि बेसिक साइन्समा होस्टेल कम्पलसरी छ फर पेइङमा जाने स्टुडेन्टको लागि, स्कलरसिपको लागि छैन है त। अनि इन्टर्नसिप स्यालेरी कति हुन्छ यो सब कलेज अनुसार फरक पर्छ, सरकारी कलेजमा हाई होला। र ड्युरेसन, पढाइको ड्युरेसन कति हुन्छ भन्ने कुरा हो। काठमाडौँ युनिभर्सिटीमा कति 5.5 इयर्सको कोर्स हो, 2 इयर्स बेसिक साइन्स है, अनि 3 years 3.5 years clinical plus internship है, 2.5 क्लिनिकल हो र 1 इयर इन्टर्नसिप गरेर 5.5 इयर्सको हुन्छ। हजुरले टियुको 6 इयरको हुन्छ, यो पनि बुझ्नु होला। अनि त्यसमा फाइनल इयर 5th इयरसम्म पनि हुन्छ कि, अनि फाइनल इयर हुन्छ है त। यसको बारेमा हजुरले आफै पनि बुझ्न सक्नुहुन्छ। ल अब यो क्राइटेरियालाई आधार मैले मानेर चाहिँ अब कलेज ऱ्याङ्किङको प्रोसेसमा लागौँ है त। कलेज ऱ्याङ्किङ कस्तो हुनुपर्छ मैले भनिसकेँ, क्राइटेरिया मैले माथि मेन्सन गरिसकेको छु, एउटै कुरा एक्सप्लेन गर्न नपरोस्। र भाइ बहिनीहरू जुन कुरा मैले यसमा हाइलाइट गरेको छु नि, यो भनेको गभर्मेन्ट कलेज हो, गभर्मेन्ट कलेज हो अथवा पब्लिक कलेज हो, पब्लिक फन्डबाट चल्ने कलेज हो। जस्तै अन इक्जाम्पल पाटन भयो, नेपाल आर्मी भयो है, धरानहरू भयो भनेको प्योर गभर्मेन्ट नभए पनि यसलाई गभर्मेन्टमा कन्सिडरेसन गर्नुपर्छ है सबैले। अनि सुन्नुहोस्, अब यो चाहिँ एक्चुअल यदि हजुर स्कलरसिपमा हुनुहुन्छ या पेइङमा हुनुहुन्छ, यदि हजुर स्कलरसिपमा हुनुहुन्छ या पेइङमा हुनुहुन्छ, हजुरले यो प्याटर्न फलो गर्नुहोस्। अनि मैले भनिसकेँ यदि हजुरलाई भ्यालीमा पढ्नु छ भने भ्यालीको कलेजलाई प्रायोरिटी दिनु होला। मैले चाहिँ एक्ज्याक्ट एकाडेमिक को हिसाबले कस्तो हुन्छ पढाइ र लास्ट इयरको रिभ्यू र सबै बुझेर के कस्तो छ भन्ने कुराले चाहिँ यो प्रायोरिटी सेट गरेको। ल स्टार्ट गरौँ। नम्बर 1 प्रायोरिटी भनेको सबैले राख्ने भनेको चाहिँ महाराजगञ्ज मेडिकल क्याम्पस, यसलाई आइएम पनि भन्छ है, इन्स्टिट्युट अफ मेडिसिन। कहाँ छ यो? काठमाडौँमै छ यो पनि। अनि Patan academy of health science सेकेन्डमा राखिन्छ, थर्डमा केयुएसएमएस। केयुएसएमएस थर्डमा राख्नु कारण यो पनि छ कि केयुएसएमएस भनेको काठमाडौँ युनिभर्सिटीको सेन्ट्रल कलेज हो। ध्यान दिएर सुन्नुहोस् है, काठमाडौँ युनिभर्सिटी सेन्ट्रल कलेज थियो। 2 वर्ष अगाडि ऱ्याङ्क 36 ल्याउनेले चाहिँ आइएम पाटन नपढेर केयुएसएमएस पढेको पनि पाइएको छ है। र यो भनेको सही हो, गलत हो भन्ने पनि धेरै होला नि, गलत भन्ने केही पनि हुँदैन, सही नै हो। उहाँको डिसिजन पनि एकदम राम्रो हो कि सबैको आफ्नो हुन्छ एउटा सोच्ने शक्ति है, सोच्ने तरिका, शक्ति भन्दा तरिका भन्नु पर्थ्यो मैले। अब के हुन्छ भन्दा काठमाडौँ स्कुल अफ मेडिकल साइन्सेसमा के हुन्छ थाहा छ, स्कलरसिप सिट एकदम कम छ कि, 10वटा हो, 10मा पनि ओपन र रिजर्भेसन हुन्छ हो, यसमा चाहिँ लिमिटेड मान्छेहरू नै जाने हो, बुझ्नुभयो नि। त्यही भएर यसको पनि टप ऱ्याङ्कमै हुन्छ कि एकदम चाँडो नै सकिन्छ। तर यदि हजुर ओपनमा हुनुहुन्छ भने अब हजुरको चाहिँ ऱ्याङ्क अब 700 800सम्मले पाएको पाइन्छ, यो कुरा बुझ्नु होला। तर जे होस् यो भनेको टप लेभलको कलेज हो कि, यसरी बुझ्नुहोस्, टप लेभलको। पाटनमा अब म्याक्सिमम् आइएममा 70% स्कलरसिप हुन्छ, 30वटा पेइङ सिट हुन्छ, यसमा पेइङ सिट बेसी हुन्छ, त्यही भएर यसको कटअफ पछाडि गएको हो, नत्र यो कलेजको ऱ्याङ्क हाई हुनुपर्ने हो कि मेरो अकर्डिङ है त। ल अब फोर्थमा चाहिँ आउँछ नेपाल आर्मी कलेज। अहिलेको टाइमको सबभन्दा वान अफ the most स्टुडेन्टको dream college चाहिँ यो नेपाल आर्मी कलेज है। अनि त्यसपछि फिफ्थ भनेको धरान आएको छ है। धरान एउटा टाइमको के हो सबैलाई थाहा छ, तर यो एमइसीको सिस्टममा आइसकेपछि धरानको अलिअलि त्यो ऱ्याङ्किङहरूमा तल अब सबैले मेन्सन गरेपछि मैले चाहिँ माथि राख्न पाइँदैन, किन भन्दाखेरि यो चाहिँ अब ड्रिम कलेज नै हो मेरो, हुन्छ है, मलाई चाहिँ मनपर्ने कलेज हो धरान। ल भाइ बहिनीहरू यो चाहिँ धरानको हो। अब लास्टमा भनेको अब हजुरले 6 नम्बरमा हेर्न सक्नुहुन्छ काठमाडौँ मेडिकल कलेज। पछिल्लो समयमा यो केएमसी कलेज छ नि, यो एकदम के छ, एकदम फेमस छ है त पढ्नको लागि। किन भन्दाखेरि यसमा पनि त्यही हो, स्कलरसिप एकदम कम छ, प्राइभेट सिटहरू लाइक स्कलरसिप भन्दा पेइङ सिटहरू चाहिँ एकदम हाई छ, पेइङ सिट चाहिँ एकदम हाई छ है। आज बोल्दाखेरि अलिकति फम्लिङ भइरहेको छ है, माइन्ड नगर्नु होला। सेभेन्थ भनेको Manipal college of medical sciences हो है। अब यो भ्यालीभन्दा बाहिरको कलेज हो कि, भ्यालीभन्दा बाहिरको कलेज हो, तर यसको के हुन्छ भन्दाखेरि यदि कोही भ्यालीमा पढ्नुहुन्छ भने नेपाल मेडिकल कलेज किस्ट माथि राख्न सक्नुहुन्छ है। तर यदि हजुर होइन भ्यालुले फरक पर्दैन भने एक्चुअल ऱ्याङ्किङ अनुसार चाहिँ हेर्ने भने मणिपाल कलेज 7thमा आउँछ। र एउटा कुरा इन्ट्रेस्टिङ भन्छु, मैले चाहिँ काठमाडौँ मेडिकल कलेज छ नि, यो चाहिँ छोडेर मणिपाल आएको है। यो चाहिँ एकदम तुरुत हो, फेरि मैले जान जान नै छोडेको, झुक्किएर भएको होइन, धेरै रिजन छन्। मैले भन्छु कि मलाई भ्यालीमा पढ्नु छ, त्यही भएर मैले मणिपाल चुज गरेको माथि, अनि काठमाडौँ मेडिकल कलेज राखेको थिएँ। जस मलाई काठमाडौँ मेडिकल कलेजभन्दा मणिपाल कलेजलाई प्रिफर गरेको। तर अब के हुन्छ, साँच्चै नै रियल ऱ्याङ्किङमा काठमाडौँ मेडिकल कलेज माथि छ है त, यो कुरा म पनि एग्री गर्छु। ल, अनि 8 नम्बरमा छ नेपाल मेडिकल कलेज है, जोरपाटी काठमाडौँ नै हो। अनि किस्ट मेडिकल कलेज यो छ है त, यहाँसम्म बुझ्नुभयो नि। अनि त्यसपछि 10मा चाहिँ के छ, सिएमसी छ। 10मा के छ, सिएमसी। अब त्यसपछि 11मा छ Pokhara academy of health science. अब यो चाहिँ इन्ट्रेस्टिङ नेम हो कि, यो भर्खरै लास्ट 1 इयरबाट स्टार्ट भएको हो। यसमा सिटहरू 50वटा छ है। तर के हुन्छ नि, यो गभर्मेन्ट कलेज हो, मैले भने हाइलाइट गरेको कलेज गभर्मेन्ट हो। र भाइ बहिनीहरू एउटा कुरा दिमागमा राख्नुहोस्, गभर्मेन्ट कलेजको अलिकति मान्यता गर्छन् कि सबैले, त्यसैले यो सही हो सर्टेन एक्सटेन्टमा। र पोखरा एकाडेमी अफ हेल्थ साइन्सको एकदम धेरै यस्तो ऊ आइरहेछ कि फिडब्याकको राम्रो आइरहेको छ, त्यही भएर यसलाई मैले 11 नम्बरमा राखेको छु। कोही कोहीले सिएमसीभन्दा माथि राख्छन्, तर मलाई चाहिँ पर्सनली त्यो चाहिँ सही लागेन है त। सिएमसी भनेको सिएमसी हो कि, धेरैले बुझेकै छैनन् सिएमसी के हो भनेर, त्यही भएर यत्तिकै राखिदिन्छन्। तर त्यसपछि चाहिँ यो पोखरा एकाडेमी चाहिँ पक्कै राम्रो छ है त। ल, 12मा कम्स, 13मा Madhesh institute of health science. हेर्नुहोस् यो कलेज छ नि, यो कलेज पनि के हो, गभर्मेन्ट हो कि, त्यही भएर यसको पनि मान्यता बेसी छ, बुझ्नु, फिडब्याक यसको पनि राम्रै आएको छ। भर्खरै खोलेका कलेज हुन् होइन, खुलेका कलेज हुन्, तर यसका ऱ्याङ्किङहरू एकदम माथि राखिरहन्छन् कि स्टुडेन्टले, किनकि यसको भ्यालु चाहिँ मानिरहन्छ सबैले। ल, अनि Nobel medical college Biratnagar, Karnali academy Rapti, हाइलाइटमा देखिन्छ गभर्मेन्ट, 17मा गण्डकी, 18मा युसिएमएस, 19मा विराट, 20मा नेपाल मेडिकल कलेज, 21मा लुम्बिनी मेडिकल कलेज, 22मा नेसनल मेडिकल कलेज वीरगन्ज है। अनि यसमा एउटा इन्ट्रेस्टिङ कुरा भन्छु म, मैले चाहिँ होइन एनएमसी नेपाल मेडिकल कलेज र नेसनल मेडिकल कलेज उस्तै लाग्यो कि एनएमसी नेम सुनेको, त्यही भएर मैले चाहिँ नेसनल मेडिकल कलेज के अरे माथि राखेँ कि। पछि अब मैले त पाइहालेँ मणिपाल, पछि आएर थाहा भयो कि नेसनल मेडिकल कलेज भनेको त वीरगन्जको भनेर, मेरो साथी छ कि वीरगन्जबाट, अनि उसले चाहिँ भनेको पछि। अनि त्यसपछि 23मा चाहिँ मदन भण्डारी, 24मा बिएनसी प्राइभेट है दुर्गा प्रसाई, अनि त्यसपछि 25मा चाहिँ Purvanchal academy of health science, अनि देवदह अनि जानकी है त। अब हेर्नुहोस् है भाइ बहिनी, मदन भण्डारी र पूर्वाञ्चल भनेको रिसेन्टली खुलेका कलेज हुन् र यसको अहिले त्यति धेरै हाइप नहोला, तर आउँदो वर्षमा यी कलेजका नाम पनि 14 नम्बर, 15 नम्बर, 16 नम्बरतिर पाइयो भने अनौठो नमान्नु होला, अहिले भनिदिएको छु मैले है। र जुन कलेज हाइलाइट गरेको छु यो कलेज के हो अरे, गभर्मेन्ट अथवा पब्लिक हो, यसको कम्पेरिटिभ अलिकति भ्यालु मानिन्छ है त। ल, यो चाहिँ थियो प्याटर्न 27वटा नेपालको कलेजबाट कसरी राख्ने। यसको हजुरलाई पिडिएफ चाहियो भने मलाई वाट्सएपमा म कमेन्टमा वाट्सएप नम्बर राखिदिन्छु, त्यसमा मेसेज गर्न सक्नुहुन्छ है त। अनि त्यही हो भाइ बहिनीहरू, अब चाहिँ अब हजुरको लास्ट कुरा लाग्छु है त म, यतिसम्म ऱ्याङ्किङसम्म बुझ्नु पनि यो पिडिएफहरू म प्रोभाइड गर्नेछु। अब हजुरको म लास्ट कुरालाई एक्सप्लेन गर्छु। अब आजको भिडियोको समरी के हो त हेर्नुहोस् है, मैले भनिसकेँ यदि स्कलरसिपमा हुनुहुन्छ भने ओपन ऱ्याङ्कले पनि त्यही अनुसार राख्नु पऱ्यो कलेज, र ऱ्याङ्क अनुसार। अब जस्तै मानौँ कसैको ऱ्याङ्क 100 भित्र आएको छ भने त्यसले 20वटा कलेज राख्नु पर्ने कि 10वटा राख्दा पनि हुन्छ। अनि स्कलरसिपवालाले म्याक्सिमम् कलेज राख्ने हो, यो कुरा दिमागमा राख्नु, स्कलरसिपले म्याक्सिमम् कलेज राख्नुहोस्, किन भन्दा किन स्कलरसिप मिस गर्ने। अनि पेइङवालाको पनि यदि ऱ्याङ्क पछि छ भने म्याक्सिमम् कलेज राख्ने हो, सुरुको 8-10वटा नराखे पनि केही फरक पर्दैन यदि एकदम ऱ्याङ्क पछि छ भने। र यस वर्ष कति ऱ्याङ्कसम्मले चाहिँ एमबिबिएसमा स्कलरसिप पाउँछ त? ओपनमा पहिला ओपनको कुरा गर्छु, अनि कोटाको कुरा गर्छु, अनि त्यसपछि पेइङको कुरा गर्छु, अनि त्यसपछि भिडियो यतिमै सकिन्छ है त। ल, ओपनमा चाहिँ के छ भन्दाखेरि 380वटा सिट छ कि यस वर्ष, यानि कि अब कसैको नाम स्कलरसिपमा ओपनमा पनि निक्ल्यो र कोटामा पनि निक्ल्यो भने त्यसलाई कोटाबाट कन्सिडर गरिन्छ कि, त्यही भएर यो एक्सटेन्ड भएर यस वर्ष 440देखि 450सम्म जान्छ भन्ने चाहिँ गेस छ है त मेरो। अब त्योभन्दा 420, 25, 20 त होइन 30सम्म पनि जान सक्छ, 460 पनि जान सक्छ, ख्याल गर्नु होला। तर 380वटा चाहिँ ओपन सिट हो र एक्सटेन्ड भएर 450, 440सम्म जाला। र कोटाहरूको चाहिँ सबैको डिफ्रेन्ट हुन्छ कि हजुरले आफ्नो त्यो कोटा कुन छ, हजुरले क्याटेगोरीको रिजल्ट वेट गर्नुहोस् त, क्याटेगोरीको रिजल्ट वेट नगरेसम्म मलाई मेसेज नगर्नुहोस् त। हजुरले आफ्नो क्याटेगोरी रिजल्ट हेर्नुहोस् अनि हजुरको ऱ्याङ्क हेर्नुहोस् अनि मलाई सोध्नुहोस् पछि, अनि म भन्छु हजुरको पऱ्यो कि परेन। यसरी भन्नुहुन्छ दाइ मेरो 4100 छ, मेरो यो कोटा छ, मेरो स्कलरसिप पाउँछ कि नै, अनि पाउँछ भने कुन कलेज पाउँछ? यो कति टफ कुरा हो, यस्तो भन्न मिल्छ? मैले भन्न मिल्दैन कि स्कलरसिप पाउँछ कि पाउन्न त्यहाँ त भन्न मिल्छ, म मान्छु, तर कुन कलेज नै पाउँछ भनेर त भन्न मिल्दैन नि त। हो, त्यही भएर यो कुरामा चाहिँ हजुरले ख्याल गर्नु होला। अनि पेइङको लागि मैले भनिसकेँ, पेइङमा अब लास्ट इयर कसम पाएको थियो, ऱ्यापअपमा 5700सम्मकोले पाएको थियो है त। ल यस वर्ष के हल्ला छ भन्दाखेरि लगभग लगभग 6000सम्मकोले एमबिबिएस पेइङमा मजाले पढ्न पाउँछ है, पेइङमा है। रिजर्भेसनको त पछि पनि जान सक्छ कुनै कुनै। अनि त्यही हो, पेइङमा चाहिँ लगभग 6000। म हजुरलाई अपडेट गर्छु है त, चाँडै अपडेट गर्छु। हजुरले मलाई फेसबुकमा उ गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, विनोद राउत है, रिक्वेस्ट पठाउनु होला नत्र। अनि त्यसपछि त्यही हो, यता पनि अपडेट गरिदिउँला। केही अरू क्वेरी छ भने मलाई सोध्नु होला। तर एउटा कुरा भनिदिन्छु है, यदि हजुरको कोटा पनि छ र ओपन स्कलरसिपमा नाम निक्लेको छ, हजुर कोटाबाट जानुपर्छ है। अनि यदि हजुरले कोटाबाट स्कलरसिप पाउनु भएन भने पेइङमा आउँदाखेरि कोटाको केही काम हुँदैन है, यो कुरा भनिदिएको छु है। अनि ऱ्यापअप म्याचिङको लागि फेरि छुट्टै फर्म भर्नुपर्ने हुन्छ, त्यसको बारेमा पछि भन्छु। र अब कलेज स्टार्ट हुन एराउन्ड कति छ, 3 मन्थ्सको टाइम छ, यो कुरा चाहिँ बुझ्नु होला। कुन किताब पढ्ने, के गर्ने, के कस्तो, पहिला क्याटेगोरी रिजल्ट आउनु दिनुहोस्, त्यसपछि matching process, online priority setting, matching process, admission, wrap up सब हुन्छ, त्यसपछि बल्ल हामी कुरा गर्नेछौँ। यदि हजुरलाई केही क्वेरी छ भने कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला र म त्यो कुरालाई कन्सिडर गरेर भिडियो बनाउँछु कि। ल भाइ बहिनीहरू यति नै हो। हजुरलाई यो ऱ्याङ्किङको पिडिएफ चाहियो, फोटो चाहियो भने चाहिँ मलाई वाट्सएप मेसेज गर्नु सक्नुहुन्छ। र लास्ट कुरा भन्छु, हजुर कोही पनि अफेन्ड नहुनु होला, दाइले यो के ऱ्याङ्किङ गर्नु, के ऱ्याङ्किङ गर्नु, मैले एक्चुअल एजुकेसनको हिसाबमा चाहिँ मैले भनेको, तर होस्टेल फेसिलिटिजहरूको बारेमा अनि अलिकति त्यो अनअर्गनाइज अर्गनाइजको त्यो हिसाबमा चाहिँ मैले भने होइन, तर म चाहिँ प्रोपर एजुकेसनको हिसाबमा कुन हुनुपर्छ भनेर भनेको छु। कोहीलाई भ्याली प्रायोरिटी दिनु छ भने मैले भनिसकेको छु, भ्यालीको नेपाल मेडिकल कलेज र किस्ट हो। अनि भाइ बहिनीहरू सुन्नुहोस्, भ्यालीको किस्ट र नेपाल मेडिकल कलेज हो। अब हजुरले भ्यालीभित्र स्कलरसिप पाउनलाई कति सिट कतिसम्म आउनुपर्छ भन्ने कुरा अब यसको लागि चाहिँ हजुरले लास्ट इयरको हजुरले त्यो पिडिएफहरू हेर्न सक्नुहुन्छ, नत्र मलाई मेसेज गर्नुहोस् है, कति ऱ्याङ्कसम्मकोले भ्यालीमा पाउँछ पाउँदैन यो पनि म अपडेट गरिदिन्छु है त। यो चाहिँ हजुरले कलेज प्रायोरिटी यसरी भर्नु होला भनेर मैले ल्याएको। हजुरलाई केही क्वेरी छ भने मलाई सोध्न सक्नुहुन्छ है त, वाट्सएप मेसेज गर्नु होला। All the best, thank you. अनि जाने बेला अगाडि एउटा सब्सक्राइब सबैले गर्नु होला है त। म चाहिँ अनि यस्तै भिडियोहरू बनाउँछु कि।